नमस्कार साथीहरू, आज लिएर आएको छु हृदय रेखाको विषयमा। हृदय रेखा के हो र हृदय रेखा के काम गर्छ र हृदय रेखाको प्रभाव व्यक्तिमा कस्तो पर्छ त, यही विषयमा लिएर आएको छु। अब यसलाई तपाईँले के बुझ्नुपर्छ भनौँ भने हृदय रेखा के हो त, यसले के गर्छ त। अब तपाईँलाई भनौँ कि हृदय रेखा जति सफा, स्पष्ट र सुन्दर हुन्छ नि, व्यक्ति त्यति नै उदार, सचरित्र, मिलनसार, न्यायप्रिय, सात्विक प्रेमी है, धार्मिक, परोपकारी, समाजसेवी, प्राणीहरूसँग चाहिँ प्रेम गर्ने खालका हुन्छ है। त्यति राम्रो हृदय रेखाको प्रभाव पर्छ व्यक्तिमा। व्यक्तिको लागि जीवनमा हृदय रेखा भनेको अति आवश्यक हो, समाजमा बसेर मिल्नलाई अथवा प्रगतिको लागि। अब यसले के गर्छ त ल भनौँ, तपाईँले भनौँ, यदि यो हृदय रेखा अस्पष्ट छ है, अस्पष्ट छ भनौँ अथवा टेढो छ, वक्र छ तथा दोष रहित छ, दोषी छ है, सदोष छ भनौँ, यदि छ भने व्यक्ति त्यति नै कुटिल स्वभाव, कुटिल हृदय भएको है, कुटिल हृदय भएको है, बदचलन, असभ्य, कामुख भनौँ, चरित्रहीन, विलासप्रिय र तपाईँलाई भनौँ कि तथा इन्द्रिय लोलुप, आइमाईसँग बढी अथवा आइमाई हो भने केटा मान्छेसँग बढी सम्पर्कमा रहने है हुन्छन्। यस्तो व्यक्ति के हुन्छ त भन्नुहुन्छ भने प्रत्यक्षमा भनौँ भने जति पनि सज्जन भलादमी भएर कुरा गरे तापनि रेखाको प्रभावले छोड्दैन के। जतिसुकै कुरा गरे तापनि तपाईँले भनौँ कि वास्तवमा भनौँ भने उनको जुन छ नि, उनको भित्री मन जुन हुन्छ नि, छल कपटले भरिएको हुन्छ है, र अन्त्यमा उसले आफ्नो प्रभाव देखाएरै छोड्छ। हृदय रेखाको त्यस्तो प्रभाव पर्छ व्यक्तिको जीवनमा है, देखाएरै छोड्छ। अब भनौँ भने साथै भनौँ भने हृदय रेखाले के गर्छ भन्नुहुन्छ भने हृदय सम्बन्धी रोगको पनि प्रभाव देखाउँछ। अब व्यक्तिलाई हृदय रोग हुन्छ कि हुँदैन, छ कि छैन, अथवा भनौँ हृदय सम्बन्धी रोगको प्रभाव चाहिँ उसले देखाउँछ, प्रत्यक्ष रूपमा देखाउँछ। अब यो त मैले शीर्षक अब सुरु गर्दैछु, लिएर आएको छु तपाईँहरूको माझमा। यसमा प्रेम सम्बन्ध जस्तो व्यक्तिको के हुन्छ भन्नुहुन्छ भने श्रीमान श्रीमतीसँग सम्बन्ध कस्तो रहन्छ, बिहे भनौँ, बिहे गर्दाखेरि बिहेमा पनि प्रभाव पर्छ यसको, कसैको बिहे हुँदैन, किन हुँदैन आदि इत्यादि, र भए पनि ढिला हुन्छ आदि आदि इत्यादि भनौँ है, अथवा वैवाहिक जीवन राम्रो चल्छ कि चल्दैन, यसको प्रत्यक्ष प्रमाण हृदय रेखाले बताउँछ है। र दाम्पत्य जीवनको लागि बहुमूल्य रेखा हो यो, र समाजको लागि पनि एकदम बहुमूल्य हो। अब यो विषयमा तपाईँहरूलाई के भन्छु भने अलि गहिरिएर अध्ययन गर्नुपर्ने आवश्यक हुन्छ है। म सम्पूर्ण पोइन्ट बाई पोइन्ट लिएर आउने नै छु, ध्यान दिएर हेर्नुहोला है त। हिँड्नुहोस्, अब बोर्डमा जाउँ। त साथीहरू, आज लिएर आएको छु हृदय रेखाको पहिलो भाग। अब हृदय रेखाको विषयमा त धेरै कुरो सुनि पनि सक्नुभयो होला। र यो कस्तो हुन्छ भन्दाखेरि हृदय भनेकै मुटु हो के, र हामी सुनेका छौँ नि कति सानो मुटु भएको भन्छौँ नि, अथवा भनौँ यो मान्छेको मुटु नै छैन भनेर आदि इत्यादि हामी जुन कुरा गर्छौँ है, सानो मुटु भएको। अब तपाईँलाई भनौँ कि यो प्रुफ गर्ने चाहिँ हृदय रेखाकै काम हो के। यसैले भनौँ कि मान्छेको मुटु कस्तो छ, मान्छे कस्ता छन् आदि इत्यादि प्रुफ गर्छ कि यसले। अब तपाईँलाई भनौँ कि जस्तो अब यहाँ त अरू सबै रेखाहरू त आफ्नो ठाउँमा छँदैछ, यहाँ भाग्य रेखा है। अब तपाईँलाई भनौँ कि हृदय रेखा कहाँ हुन्छ त? हृदय रेखा यो बुद्ध क्षेत्र यहाँ देखिराख्नु भएको छ नि, ठ्याक्कै यो माझमा हुन्छ के, बुद्ध र प्रजापतिको माझमा चाहिँ हृदय रेखा निस्केको हुन्छ। यसैले विभाजित गर्छ, माथि बुद्ध क्षेत्र, तल प्रजापति क्षेत्र। अब भनौँ कि यहाँ हृदय रेखा यहाँबाट सुरु हुन्छ है, यहाँबाट। अब यो हृदय रेखा यदि छोटो छ कि एकदम छोटो सानो छ, यो बुद्ध क्षेत्रमै सीमित भइसकेको छ है। हृदय रेखा त तपाईँलाई थाहा छ, यो हृदय रेखा आयो भने यहाँ पुग्छ मध्यमा र तर्जनीको बिचमा, अथवा यो तर्जनीको मुनि बृहस्पति क्षेत्रसम्म पुग्छ।
तर यदि यति सानो छ, एकदम सानो छ है, बुध क्षेत्रमै सीमित छ भनौँ न, त्यो भित्रमै भन्दाखेरि यस्तो व्यक्ति कस्तो हुन्छन् त? अब तपाईँलाई भनौँ कि जुन व्यक्तिको हातमा है हृदय रेखा भनौँ कि अब जति छोटो हुन्छ नि, जति सानो हुन्छ नि है, त्यो व्यक्ति त्यति नै सङ्कुचित विचार तथा डरपोक हुने गर्दछन् के, डराउने के, जे काममा पनि डराउने। अब त्यसको मन जुन हुन्छ नि, मनभित्र दया र उदारताको भाव चाहिँ हुँदैन के, न्यून हुन्छ, एकदम कम। अरूप्रति दया गर्ने, अरूप्रति उदार भावना भएको हुँदैनन् के, एकदम सानो मुटुको हुन्छन् के। सानो हृदय रेखा सानो भयो भने सानो मुटु नै भनिन्छ के। अब भनौँ तपाईँलाई कि उसको के हुन्छ भने यस्तो रेखा भएको व्यक्तिको है, अब यसको के हुन्छ भने हृदयमा जुन हुन्छ नि गरिब दुखीको प्रति जुन हुन्छ नि, गरिब दुखी असहायको प्रति सहानुभूति हुँदैन के। सहानुभूति नभएर कस्तो हुन्छन् भने निन्दक भावना, अरूको बदनाम गर्ने है, नराम्रो भन्ने भावना भएको हुन्छन् है। उनको मुटुमै त्यस्तै हुन्छ, हृदयमै त्यस्तो हुन्छ। अरूलाई जुधाएर, जस्तो अरू दुईजनालाई जुधाएर आफू खेल हेर्ने के, आफू तमासा हेरेर बस्ने, रमाइलो महसुस गर्ने खालको हुन्छन् है। र भनौँ भने कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति जुन हुन्छन् नि हृदय रोगले पीडित पनि हुन्छन्, किनभने हृदय रेखाले उनको मुटु र प्रेम सम्बन्धका साथसाथै रोगको पनि विषयमा बताउँछ। अब यस्तो रेखा भएको व्यक्ति के हुन्छ त? हृदय रोगले पीडित हुन्छन् र यसलाई भनौँ भने मुटुको रोग भनौँ, रक्तचाप भनौँ, मूर्छा है, मूर्छा भनेको छारे रोग भनौँ है, आदि रोग हुने गर्दछ। यो हृदय रेखा यो यतिसम्म भयो भने, यति सानो भयो भने यस्तो हुन्छ। अब आउनुहोस्, अब भनौँ कि अब योभन्दा अगाडि अब जुन व्यक्तिको हृदय रेखा अब तपाईँलाई भनौँ कि शनि क्षेत्रसम्मै गएको छ भनौँ न, हृदय रेखा आएर यहाँबाट अब यो रेखाहरू त आफ्नो ठाउँमा छँदैछन् है। अब हृदय रेखा यहाँबाट निस्केर भनौँ कि यहाँबाट यतिसम्म आयो भने त मैले भनेका प्रभाव नै पर्यो है। र भनौँ कि यदि यो हृदय रेखा भनौँ न है शनि क्षेत्रसम्मै पुगेको छ, अब यहाँबाट आयो है, अब यहाँबाट आएपछि शनि क्षेत्र यहाँ पुग्यो नि त, यो शनि क्षेत्र हेरिराख्नु भएको छ यहाँ शनि क्षेत्रको हिसाबले, तर यो माथि गएन, यहीँसम्म रह्यो है, यहीँसम्म रह्यो। शनि क्षेत्रसम्म मात्रै टुङ्गियो भने के हुन्छ भन्दाखेरि अब यस्तो व्यक्ति अब आफ्नो हृदय रेखा भनौँ या उद्गम स्थान यसलाई भनिन्छ जहाँबाट निस्किन्छ, अब यहाँबाट उठेर शनि क्षेत्रसम्मै मात्र रह्यो, योभन्दा माथि गएन है। भन्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति के हुन्छ भन्दाखेरि प्रेम सम्बन्धमा हुन्छ नि कामान्ध हुन्छन् के, प्रेम सम्बन्धमा भनौँ कि कस्तो भन्दाखेरि धेरै नै छलकपट गर्ने के, धेरै नै छलकपट। यो शनि क्षेत्रसम्म आएको है, त्यो ध्यान दिनु होला। यो शनि यहाँ बृहस्पति क्षेत्र होइन, शनि क्षेत्रको बिचमा छ नि यो, शनि क्षेत्रमा आयो भने यस्तो व्यक्ति के हुन्छ त धेरै नै छलकपट गर्ने, प्रेम सम्बन्धमा छलकपट गर्ने, धोका दिने र निकृष्ट प्रकारको प्रेमी हुन्छन् के, आफ्नो स्वार्थपूर्तिको लागि एकदम नराम्रो प्रकारको, निकृष्ट भनेको सानो भनिन्छ, सानो प्रकारको प्रेमी हुन्छन्। यस्तो व्यक्तिको भनौँ कि प्रेम सम्बन्ध, प्रेमको बदला जुन हुन्छ नि, प्रेम कसैलाई गर्छन् नि, प्रेमको बदलामा प्रेम नगरेर है के गर्छन् त वासना तृप्ति, शारीरिक स्वार्थ, राशि हडप भनिन्छ। अब राशि भनेको पैसा तान्ने है, र राशि हडपको लागि के गर्छन् भन्दाखेरि बाहिरी ढारस द्वारा प्रेमको जुन छ नि प्रदर्शित गर्दछन्। बाहिरबाट एकदम बढी नै प्रेममा उ भएको, आकर्षित भएको देखाउँछन्, आफू एकदम प्रेमी भएको देखाउँछन्, तर त्यो बाहिरी मात्रै हुन्छ कि, ढाडस मात्रै हुन्छ के। अनि के गर्छन् भन्दाखेरि प्रेम प्रदर्शित त गर्छन्। यस्तो व्यक्ति कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यस्तो बानी भएका व्यक्ति कहिलेकाहीँ प्रेममा भनौँ न, प्रेम सम्बन्धमा वशीभूत भएर के गर्छन् भने आफ्नो सर्वस्व सिध्याउँछन्। यस्तो पनि अप्ठ्यारो पर्दो रहेछ के, यदि हृदय रेखा शनि क्षेत्रसम्म छ भने है। अब आउनुहोस् अर्को बताउँछु कि यदि यही रेखा, यही हृदय रेखा भनौँ तपाईँलाई, अब शनि क्षेत्रबाट निस्केर है, यहाँबाट निस्केर के हुन्छ त, यहाँ बिचमा गएको छ है, यहाँ मध्यमा र कनिष्ठिका, मध्यमा र तर्जनीको बिचमा, यहाँ बिचमा पुगेको छ है। माथि चाहिँ यो छुनु हुँदैन कुनै पनि रेखाले, माथि टच गर्नु हुँदैन। यहाँसम्म यदि गएछ, माथि टच भयो भने उल्टो फल हुन्छ है, याद गरिराख्नु होला, सबै भिडियोमा बताएकै छु। अब यहाँसम्म पुगेछ भने के हुन्छ भन्दाखेरि यस्तो यो जुन यस्तो रेखा जुन व्यक्तिको हातमा हुन्छ नि है, शनि क्षेत्रबाट निस्केर गुरु क्षेत्र नपुग्दै यहाँ समाप्त भएको देखिराख्नु भएको छ नि त। यस्तै समाप्त हुन्छ भने यस्तो व्यक्ति के हुन्छन् त? अब यस्तो व्यक्तिलाई भनौँ कि एकदम राम्रो भनिन्छ। यस्तो व्यक्ति प्रेम सम्बन्धमा धेरै नै शान्त हुन्छन् है, र तपाईँलाई भनौँ कि धैर्यताले काम गर्ने खालका हुन्छन् है, धैर्यताले काम लिन्छन्। त्यसैले यसलाई के भनिन्छ त? आदर्श प्रेमी भनिन्छ। यस्तो रेखा भएको व्यक्तिलाई आदर्श प्रेमी भनिन्छ है, एकदम राम्रो भनिन्छ। यस्तो व्यक्ति आफ्नो जीवनमा भनौँ कि आफ्नो जीवनमा एउटा मात्र विवाह गर्दछन्। चाहे तपाईँलाई एउटा कुरा के बताउँ भने यो विवाह रेखा 3वटा 4वटा जतिवटा भए तापनि यहाँ जुन हुन्छ नि यो यसरी विवाह रेखा जतिवटा भए तापनि के गर्छन् त? एउटा मात्र बिहे गर्छन् कि एउटा मात्र। त्यो कुन भनेको जुन यो हृदय रेखा यहाँसम्म पुगेको छ शनि मध्यमाको बिचमा है, एउटा मात्र विवाह गर्दछन् है। र उसैलाई त्यही आफ्नो एउटै श्रीमतीलाई जुन बिहे गर्छन् एउटासँग, त्यसलाई नै भनौँ कि आफ्नो सर्वश्रेष्ठमा सम्झेर अरू स्त्रीको तर्फ हेर्दैनन्। यस्तो बानी हुन्छ यिनको है। र कसैलाई पनि अरू कसैलाई पनि भनौँ आफ्नो स्वार्थको लागि भनौँ कि मोह माया देखाएर है, जालमा फसाएर उनलाई पाउने इच्छा कहिले पनि गर्दैनन् है, पाउने इच्छासम्म गर्दैनन्। र भनौँ कि उसलाई त्यो व्यक्तिलाई जसलाई यो प्रेमै गर्छन् त्यो व्यक्तिलाई हृदयले स्वागत गर्छन्, तर उसलाई पाउने इच्छा चाहिँ गर्दैनन्। भन्नुको अर्थ यो जुन छ यो देखिराख्नु भएको छ, यो हृदय रेखा जुन छ नि एकदम राम्रो भनिन्छ, अति शुभ भनिन्छ है। अब आउनुहोस् अर्को पोइन्टमा जान्छु। अब यसमा भनौँ कि अब के भन्दाखेरि अब यो रेखा यसरी गयो होइन। अब अर्को तपाईँलाई भनौँ कि अब यही रेखा यहाँबाट आएर के भयो भने यहाँ बिचमा नगएर यहाँबाट आएर यहाँसम्म पुग्यो है। यहाँसम्म पुग्यो, यो तर्जनी औँलाको मुनि बृहस्पति स्थान भनौँ न, यदि यहाँसम्म पुग्यो है। अब यसमा के हुन्छ भन्दाखेरि यस्तो छ, यस्तो रेखा कसैको हातमा छ भने के हुन्छ त? यस्तो व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भने उत्कृष्ट प्रेमी भनिन्छ के। यिनीहरूलाई उत्कृष्ट, अलि उताउलो खालको प्रेमी भनौँ न, उत्कृष्ट अझ भनौँ कि राम्रो त राम्रै भनिन्छ, तर पनि अलि उताउलो खालको प्रेमी भनिन्छ के। यस्तो व्यक्ति धेरै जसो के हुन्छन् भने शुक्रदेवसँग प्रभावित हुन्छन् के। किनभने यो बृहस्पति मुनि यहाँ शुक्रको स्थान छ नि त, मङ्गल त छँदैछ, तर शुक्रको प्रभाव चाहिँ यसमा पर्ने गर्छ। यहाँ बिचमा मङ्गल हुन्छ, तल शुक्र हुन्छ, यहाँ हेरिराख्नु भएको छ। तर पनि यिनी शुक्र देवसँग प्रभावित भएको हुनाले के हुन्छ त? अब यिनलाई भनौँ कि जसले गर्दा शुक्रदेवबाट प्रभावित भएको हुनाले के हुन्छ भन्दाखेरि जसले गर्दा यिनी बाहिर बनावटमा धेरै विश्वास गर्छन्। मान्छेको भित्री जुन कुरा हुन्छ नि, भित्री हृदयका कुरामा यिनीहरू भर पर्दैनन्, बाहिरी बनावटमा चाहिँ अलि राम्रोसँग सिँगार गरेको भनौँ न विश्वास गर्छन् र आन्तरिक सफाइमा कुनै पनि ध्यान दिँदैनन्। यस्तो व्यक्ति के हुन्छ भन्दाखेरि अब त्यो पनि बताउँछु है। हप्तौँ दिनसम्म स्नान नगरे पनि हातमुख धोएर क्रिम पाउडर चाहिँ लगाएर है, अनि आफ्नो प्रियलाई आकर्षित गर्नको लागि भनौँ कि मिठो मिठो बोली बोलेर राम्रो कुराहरू गरेर है आकर्षित गर्ने गर्छन्। अब यो गुण जुन भन्नुहुन्छ, यो गुण अब यो रेखा स्त्रीको हातमा होस् अथवा पुरुषको हातमा होस्, दुइटैमा भए पनि एउटै प्रभाव पर्दछ है। यो रेखा यहाँसम्म आएको छ भने अब तपाईँलाई भनौँ कि अब यसमा एउटा कुरा के भनौँ भने अब यो त हेरिहाल्नुभयो। अब यसैमा भनौँ कि कुनै अब अर्को रेखा भनौँ कि अब जस्तो यो रेखा त यहाँसम्म बताएँ, अब यही रेखाका कुरा गरौँ भने यो बृहस्पति क्षेत्रको वार पारै गएको छ यदि है, यहाँबाट अब आयो होइन, उद्गम स्थान त बुध क्षेत्र हो नै, यहाँबाट आएर वार पारै गयो।
वार पारै गयो, बृहस्पति क्षेत्र पुग्यो। बृहस्पति क्षेत्रको छेउसम्म यदि यसरी पुग्यो भने, यसरी छेउसम्म यो रेखा आएर यहाँसम्म आयो है। बृहस्पतिको छेउसम्म पुग्यो भने, तर्जनी औँलाको छेउसम्म यदि पुगेको छ भने है, के हुन्छ भन्नुहुन्छ भने, अब तपाईँलाई भनौँ कि यस्तो व्यक्ति के कस्तो हुन्छन् भने, यस्तो व्यक्तिलाई एकान्तवास मन पर्दो रहेछ के। यहाँसम्म पुग्ने रेखाको व्यक्तिहरू यो यहाँ पनि हुनसक्छ, यहाँ अलिक तल पनि आउन सक्छ है, जता पनि हुनसक्छ, तर यहाँ पुगेको हुनुपर्छ। अब यसमा के हुन्छ भने यस्तो व्यक्ति एकान्त सेवी हुन्छन् कि, एकान्तमा बास गर्ने खालका हुन्छन्, अरूको सम्पर्कमा नआउने है, अरूको सम्पर्कमा आउँदैनन् हतपतो। तथा के हुन्छ भन्दाखेरि नराम्रो बानी एउटा के देखिन्छ भने असत्य भाषणमा विश्वास गर्ने के, सत्यतिर लाग्दैनन्, असत्य भाषण भए पनि कसैले भनिदियो भने विश्वास गर्ने, आफ्नो स्वार्थ सिद्धिको लागि है, आफ्नो स्वार्थ सिद्धिको लागि सधैँ तयार रहने के, आफ्नो स्वार्थ सिद्धिको लागि जे जस्तो गर्नु पऱ्यो नि गर्ने है, तर आफ्नो स्वार्थ सिद्धिको लागि जे पनि गर्न सक्ने के, त्यस्तो हुन्छन्, सधैँ तयार रहन्छन्। र बोलीमा भनौँ भने एकदम चतुर हुन्छन् के, यस्तो व्यक्ति बोलीमा एकदम चतुर हुन्छन्, चलाक हुन्छन् है। अब भनौँ कि तपाईँलाई अब यो त हेरिहाल्नुभयो है। अब तपाईँलाई भनौँ कि अब जुन हातमा, अब अर्को पोइन्टमा जाउँ है। अब तपाईँलाई भनौँ कि अब जस्तो अर्को पोइन्टमा जाउँ है। अब भनौँ कि यदि यही हृदय रेखा यहाँबाट यसरी निस्क्यो, यहाँबाट यसरी आएर एउटा शाखा यता गयो है, यता माथितिर, एउटा शाखा यसरी गयो, एउटा शाखा यसरी आयो है, यस्तै माथितिर एउटा गयो। अब यहाँ भनौँ कि यो शनि क्षेत्र होइन कि एउटा यहाँ आएर यसरी बृहस्पति क्षेत्रतिर गयो र एउटा यता मस्तिष्क रेखातिर ढल्क्यो है। यस्तो प्रकारको यदि छ भने, यदि रेखा भयो भने है, अब तपाईँलाई भनौँ कि यसले के गर्छ त? अब यस्तो दुई जिह्वा भनिन्छ, यो सर्पको जिब्रो आकार है। अब सर्पको जिब्रो जस्तो यस्तो रेखा छ भने सर्पको दुईटा जिब्रो हुन्छ नि त, यस्तो छ भने के हुन्छ भन्दाखेरि एउटा माथितिर गयो र एउटा यो तलतिर आयो, मस्तिष्क रेखातिर ढल्कियो। छुनु चाहिँ हुँदैन, छोयो भने फेरि त्यसको फल नराम्रो हुन्छ है। यत्तिकै हुनुपर्छ जुन हिसाबमा मैले चित्र बनाएको छु। अनि यसमा के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा कुरा के भनौँ भने, अब यस्तो रेखा जुन छ नि, यो यस्तो रेखा भएको व्यक्ति कस्तो हुन्छ भन्नुहुन्छ भने, यस्तो रेखा भएको व्यक्ति असल हुन्छ, एकदम असल विचारधाराको हुन्छन्, सत्यको खोजी गर्ने हुन्छन् है, र धार्मिक हुन्छन्, परोपकारी हुन्छन्, दानी हुन्छन् है, दानी हुन्छन्, समाजसेवी हुन्छन्, भनौँ भने भएभरका शुभ गुणले भरिएको हुन्छन् है, गुणवान हुन्छन् यिनी यस्ता व्यक्ति। यस्तो रेखा हुनु भनेको एकदम राम्रो हो र यस्तो रेखा भएको व्यक्तिहरूको चरित्र शुभ हुन्छ, एकदम शुभ हुन्छ, राम्रो चरित्र भएको हुन्छन् र यस्तो रेखा भएको मान्छेहरू धेरै माथिल्लो ठाउँमा, माथिल्लो स्तरमा चाहिँ पुग्ने गर्दछन् है। यो चाहिँ ध्यान दिनु। अब तपाईँलाई भनौँ कि अब यही हृदय रेखा है गुरु क्षेत्रसम्म पुग्दा पुग्दै यदि त्रिशूल जस्तो भयो भने के गर्ने त? अब जस्तो अब यहाँ त देखिराख्नु भएको छ नि त, अब त्रिशूल भनेपछि तिनवटा हुन्छ नि त शाखा। अब एउटा गुरु क्षेत्रसम्म पुगेको छ है, र एउटा भनौँ भने तपाईँलाई भनौँ कि एउटा शाखा यता मस्तिष्क रेखातिर आयो है। र अब दोस्रो कस्तो भयो त तपाईँलाई भनौँ कि यहाँबाट निस्केर यसो शनि क्षेत्रतिर गयो है, यस्तो शनि क्षेत्रतिर गयो। अब यो त्रिशूल भयो नि त, यदि शनि क्षेत्रतिर गयो भने के हुन्छ भन्दाखेरि अब यसमा तपाईँलाई भनौँ कि शनि क्षेत्रतर्फ गएको जुन रेखा गयो नि है, अब भनौँ कि यसमा कस्तो हुन्छ भन्दाखेरि शीर्ष रेखासँग जुन यहाँ देखिराख्नु भएको छ नि, यो शीर्ष रेखा, शीर्ष रेखासँग यदि मिलेको छ भने, यो मिल्यो भने अति अशुभ हुन्छ। म पहिला पनि बताएको छु, यो मिल्नु हुँदैन है। तलपट्टि आएर यो यदि शीर्ष रेखासँग मिल्यो भने यो अत्यन्त अशुभ लक्षण मानिन्छ है। यसको विश्लेषण पछि पनि अर्को पोइन्टमा गरौँला है। अब भनौँ किनभने हृदय रेखा र शीर्ष रेखा यदि मिल्न गयो भने यो खतरापूर्ण मानिन्छ के, एकदम खतरापूर्ण मानिन्छ। अब यो यसकै विषयमा बताउँ कि तपाईँलाई कि खतरापूर्ण मानिन्छ। यसको दुष्ट प्रभाव कस्तो हुन्छ भन्नुहुन्छ भने यो रेखाको दुष्ट प्रभावले के गर्छ भन्दाखेरि तपाईँलाई भनौँ कि व्यक्तिलाई मस्तिष्कको रोगले गर्दा उसलाई यस्तो मस्तिष्कको रोग बनाउँछ यो कि मस्तिष्कको रोगले गर्दा के हुन्छ त, अब उसले आफ्नो राम्रो भनौँ राम्रो नराम्रो सोच्नै सक्दैन के। यस्तो व्यक्ति उसले जे गरेको छ त्यो उसले सही नै मान्छ र राम्रो नराम्रो सोच्न सक्दैन है। र यसले के हुन्छ भने यस्तो कार्य गरिदिन्छ कि यस्तो व्यक्तिले यस्तो कार्य गरिदिन्छ जुन कि अब यसमा तपाईँलाई भनौँ कि यसरी छोइदियो भने है, यसरी छोइदियो भने है के हुन्छ भन्दाखेरि यस्तो नराम्रो काम गर्छ कि यो गरिदिन्छ कि त्यो कार्यले गर्दा आजीवन पछुताउनु पर्ने हुन्छ है। र प्रेममा कस्तो हुन्छ भने पागल हुनुको साथै यस्तो व्यक्ति प्रेम सम्बन्धमा पागल हुनुको साथै के हुन्छ त हत्या र आत्महत्यासम्म गर्दछ, त्यहाँसम्म पुग्छन् कि हत्या र आत्महत्या गर्नेसम्म पुग्दछन्। भन्दाखेरि के हुन्छ भन्दाखेरि यो रेखा अब यहाँ त छँदैछ, यसको बताउँला अर्कोमा। यो रेखा यस्तो भइदियो भने साह्रै नै नराम्रो हो, यसलाई अति अशुभ मानिन्छ है। अब आउनुहोस्, अब केही कुरा त साथीहरू, हृदय रेखाको विषयमा त हेर्नुभयो, यो म पहिलो भाग लिएर आएको छु है। र हृदय रेखा पनि लामो च्याप्टर हो, यसको पनि विभिन्न भागहरू हुन्छन्, त्यो म लिएर आउने नै छु। अब यसमा चाहिँ यसमा पनि त्यही कुरो भन्छु, आफ्नो हो भने आफू सम्झेर हेर्नु आफ्नो हत्केलाहरू, अथवा कसैको हेर्दै हुनुहुन्छ तपाईँ यदि ज्योतिषकै काम गर्नुहुन्छ भने एकदम संयमतापूर्वक यसको व्याख्या गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हात हेराउने आउने व्यक्तिलाई चाहिँ घात प्रतिघात आदि नहोस्, चित्त बुझाएर पठाउनु पर्ने हुन्छ है। तर भन्नु चाहिँ लुकाएर कुरा लुकाउनु हुँदैन, सबै कुरो प्रष्ट रूपले भनिदिनुपर्छ। तर भन्ने तरिका तपाईँको आफ्नो बोलीमा, व्यवहारमा, तपाईँको आफ्नो योग्यतामा भर पर्दो रहेछ है। यो अनुसार हेरेर गर्नुहोला, अवश्य नै राम्रो हुनेछ र तपाईँहरूलाई पनि जानकारी हुनेछ। अब फेरि यसको अर्को भाग लिएर आउने नै छु। नमस्ते।